दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शक तपाईँले भिडियोमा देखिराख्नु भएको छ हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक भ्रष्टाचार विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाही लगायतको टिमले खाद्यान्न वितरण गरिरहेको हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। दर्शक पछिल्लो समयमा ज्ञानेन्द्र शाहीका यी कामहरू हेर्दाखेरि हजुरलाई के लाग्छ? दर्शक आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र ज्ञानेन्द्र शाहीले भावुक हुँदै अभिव्यक्ति दिनुभएको छ, मदन भण्डारी मारिएको देश, बीपीलाई जेलमै मारिएको देश र पछिल्लो समयमा मैले काम गर्दैछु र म माथि पनि विभिन्न किसिमका आरोपहरू लगाइरहेको छ र यो सतिले सरापेको देश भनेर भावुक हुँदै केही अभिव्यक्तिहरू पनि दिनुभएको छ। दर्शक तपाईँलाई थप जानकारी पाउनु मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
लकडाउनमा मेरो फ्यामिलीको ढाड बाँधिएर मैले हेलिकप्टरबाट सुर्खेतमा उद्धार गरेर काठमाडौँ ल्याउँदाखेरि मलाई मेरो फ्यामिलीलाई बिहान बेलुका एकछिन गएर भेट्नुपर्नेमा मलाई लगेर 8 दिन हिरासतमा चिसो सिँढीमा सुगाए, सिर्फ गरिबलाई खाद्यान्न खुवाएको कारणले, पीडितलाई राहत बाँडेको कारणले। आज यो ज्ञानेन्द्र शाही हलानो, ज्ञानेन्द्र शाही फलानो, मैले भने न मदन भण्डारी मारेको देश हो यो, बीपी जेलमै मरेको देश हो यो, दरबार हत्याकाण्ड वीरेन्द्रलाई मारेको देश हो। यो देशमा त कसैले राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्न सुरु गर्ने, जनता भेडा जस्तो गरेर त्यसको पछाडि गुटुङ टुङ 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 कुद्ने। आज तपाईँले देख्नु भएन, आँखाबाट आँसु झार्दै आमा रुनुभयो हस्पिटलको बिल तिर्न नसकेर। यदि हामी सकियौँ भने हामीलाई त केही हुँदैन, हाम्रो पर्सनललाई त राम्रै हुन्छ, तर तिनी आँसु लाग्ने मान्छेहरूको जिन्दगी कहिले पनि सुखमा हुँदैन। तपाईँहरूका लागि हामी लडिराखेका छौँ, हाम्रा लागि होइन। तर एउटा विडम्बनाको कुरो के छ भने यो मुलुकमा अब नागरिकको सोच परिवर्तन हुनुपर्छ। विभिन्न चरणमा मान्छेहरू चुकिन्छन्। यहाँ राजनीति गर्ने, खुरापाती गर्ने मान्छेहरू मात्र ठुलो पोस्टमा पुग्ने र उनीहरू बाँच्ने परम्परा बन्यो। कारण किन? जनताको सोच त्यही प्रकारको छ। यहाँ तपाईँको राम्रो काम गर्नुहोस्, तपाईँ घरमा गएर तपाईँको केही नगर्नुहोस्, चोरी गर्नुहोस्, दुई चारवटाको तपाईँको गएर तपाईँको डकैत गर्नुहोस्, कोही बलात्कार गर्नुहोस्, कोही मान्छेको घाँटी काट्नुहोस्, घाँटी काटेकै त भन्ने यी मान्छेहरूले। तर तपाईँ बाहिर आएर वा मुक्तिका लागि भनेर मिठो बोलिदिनु भयो भने तपाईँ हिरो। तर यदि तपाईँले सत्य काम गर्नुभएको छ, अलिकति तपाईँको बोली छुच्चो छ, तर यथार्थ तपाईँ बोल्नु तपाईँ के भयो? नराम्रो। मैले अघि नै भनिसकेँ नि, बीपी जेलमै मरेको देश हो यो, मदन भण्डारीलाई बीच बाटोमा मारेको देश हो, दरबार हत्याकाण्ड भएको देश हो। यहाँ कुलमान घिसिङ आज पनि रुन्छन् आँखाबाट आँसु निकालेर। आज पनि महावीर पुन तपाईँको विदेशमा बसेका नागरिकले महावीर पुनको त्यो संस्थानलाई, महावीर पुन भन्दा नेपालको संस्थान हो त्यो, विज्ञान प्रतिष्ठानलाई सहयोग नगर्दै भए उहाँ धुरु धुरु रुनुहुन्थ्यो। एक हिसाबले भन्ने हो भने तपाईँको साधु रुने देश हो यो, किनकि यो देशका हामी नागरिक त्यही प्रकारका छौँ। र आज म रोइराखेको छु। मैले के का लागि लडेँ त? दाजु यहीँ हुनुहुन्छ, कसका लागि? सुर्खेतमा खुट्टा भाँचियो के का लागि? मेरो घर खाना पाइन भनेर हो? होइन नि। यही जनता र नागरिक शोषित भए। आज पनि तपाईँको सुर्खेत प्रदेश नम्बर 6 मा आज पनि तपाईँको अरब करोडौँको भ्रष्टाचार छ। त्यो यदि सही ठाउँमा आइदिया भइदिया भए कोही पनि भोको बस्नु पर्दैन थियो। त्यसपछि मैले तपाईँको ठाउँ ठाउँमा हामीले कार्यक्रममा आमसभा गर्यौँ, कसका लागि? नेपाली जनता र नागरिकका लागि। विदेशमा रहेका नागरिकलाई यही देशमा रोजगार दिनुहुन्छ भनेर आवाज उठाउँदाखेरि मलाई चितवनमा तपाईँको मार्नसम्म खोजियो, के का लागि? यही जनता र नागरिकका लागि। तर आज यिनै जनता र नागरिक मलाई प्रश्न चिन्ह र क्वेसन गर्छन् भनेपछि यो देशमा के उन्नति हुन्छ? हुँदैन। मेरो त आग्रह के छ भने जहाँसम्म गर्ने हो गर्ने हो, ममा कुनै स्वार्थ छैन, कुनै आ दुनियाँ होइन चुनाव जितेर या ऊ फलानो फलानो गर्ने भइदिए भए हजुर जनता साहब, जनता साहब, जनार्दन साहब भन्नुपर्छ। जे बोल्छु यथार्थ गर्छु म। आज पनि मेरो तपाईँको आएर मलाई यस्तो किसिममा सरकारले लगेर अस्ति थुन्यो, यो दाजु यहीँ खाना खुवाउँदै हुनुहुन्छ, मलाई लगेर थुनिदिएको थियो अस्ति 8 दिन। के का लागि थुन्यो? ज्ञानेन्द्र शाहीलाई कहाँ फसाउन सकिन्छ भने सकेन। एकजना मान्छेले फोन गर्यो, तेरो बाउ भन्यो, तेरी आमा भन्यो, तेरा बाउआमाको के छ भने मलाई उस्कायो। मैले त्यसको जवाब दिएँ, किनकि म युवा हो, यङ ब्लड, अहिले पनि गलत गरेको छैन। कसैले तेरो बाउ मर्यो भनेर मलाई भन्यो भने म त्यसको कानको थप्पड बजाउने हैसियत राख्दछु, किनकि संसारको सबभन्दा ठुलो मेरा बाउआमा छन्। मेरो परिवार, मेरो बाउआमालाई सबभन्दा, मेरो बुवालाई संसारको सबभन्दा ठुलो मान्छु। कसैले मेरा बाउआमाको हैसियत खोज्छ, कसैले मेरो जातमाथि दावा बोल्छ भने त्यसको जवाब दिँदाखेरि आज त्यो जवाबलाई लगेर ठाउँ ठाउँमा टिका टिप्पणी भएका छन्। यस्तो मेरो आग्रह के छ भने यो देशमा र यो जनतामा, नागरिकमा अब बुझ्न जरुरी छ। एकजना व्यक्तिसँग गरिएको कुरालाई लगेर आज तपाईँको हाम्रो यो अभियान भोका नाङ्गा मान्छे हामी सकिनु केही पनि होइन। ज्ञानेन्द्र शाही सकियो, हाम्रो नेपाल हामी नेपाली अभियान सकियो, के हुन्छ? केही पनि हुनेवाला छैन। झन् मेरो लाइफ राम्रो हुन्छ, के हुन्छ? घर जान्छु, मजाले आफ्नो परिवारसँग बस्छु, मजाले बस्यो, बिहान बेलुका मजाले दाल रोटी खायो, जसरी अरू मेरा साथीहरू तपाईँको हिँडिराखेका छन् म पनि त्यसै बिजनेस गर्यो, आनन्दले सोध्छु दुनियाँको टाउको दुखाइ किन?
मेरो के जान्छ? तर यदि यसरी यो भइदियो भने हजारौँ दृष्टिविहीनहरू भोकभोकै मर्छन्, हजारौँ होइन लाखौँ युवाहरू, चाहे त्यो राईको छोरा होस्, चाहे लिम्बूको होस्, चाहे तपाईँको त्यो आएर नेवारको छोरा होस्, चाहे ठकुरीको, चाहे ब्राह्मणको, विदेशमा अर्काको त्यसमा गुलाम गर्न बाध्य हुन्छ यदि हामी सकियौँ भने। हाम्रो उद्देश्य त्यो छ। आज तपाईँले देख्नु भएन, आँखाबाट आँसु झार्दै आमा रुनुभयो हस्पिटलको बिल तिर्न नसकेर। यदि हामी सकियौँ भने हामीलाई त केही हुँदैन, हाम्रो पर्सनललाई त राम्रै हुन्छ, तर तिनी आँसु लाग्ने मान्छेहरूको जिन्दगी कहिले पनि सुखमा हुँदैन। तपाईँहरूका लागि हामी लडिराखेका छौँ, हाम्रा लागि होइन। त्यो बुझ्नुहोस्। अहिले पनि म आग्रह गर्छु, यो सरकार यस्तो छ कि कति षड्यन्त्र गर्यो भने पहिला खुट्टा भाँच्यो, ज्ञानेन्द्र चुप लाएर बस्यो, म चुप लाएर, फेरि म माथि पत्रकार सम्मेलनमा आक्रमण गर्यो, त्यो पनि म भइसक्यो। फेसपरि चितवनमा के गर्यो, म माथि ज्यान मार्ने हमला गर्यो, त्यो पनि म पछाडि ब्याक भइनँ। अझ अस्ति लगेर फेरि चामल बाँड्दा बाँड्दै लकडाउनमा सबै मान्छेहरू लकडाउनमा हेर्नुहोस् त मजाले खाएर बसेका थिए नि त, होइन? मजाले आफ्नो परिवारसँग बसेका थिए, हाँसेका थिए, फोटो खिचेका थिए। मेरो फ्यामिली मेम्बर तपाईँको हस्पिटलको शैयामा थिए, मलाई जेल लिँदाखेरि यो पीडा छ ममाथि, कोहीले गरेको छ? मेरो फ्यामिलीको ढाड भाँचिएर हस्पिटलको शैयामा थिइन् जब म 8 दिनमा हिरासत बस्दाखेरि भने तिनलाई के फिलिङ भयो होला? यही जनताका लागि, यही जो ती आज मेरो विरोध गर्छन् तिनैका लागि। तर आज मलाई के लाग्छ भने यो देश सतिले सरापेको हो र यो भन्ने मान्छे चाहिँ सही हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ हतोत्साहित हुनुभयो हो?
हतोत्साहितको कुरा होइन, बुझ्न सक्ने एउटा क्यापासिटी नभएका मान्छे यो देशमा जन्मेर भने यो देशको नागरिक हुनुभन्दा नभएकै राम्रो हुन्छ। यति पनि बुझ्न सक्ने क्यापासिटी छैन। के का लागि? तपाईँहरू लकडाउनमा सबैजना साथीहरू हुनुहुन्थ्यो ल, सबै हुनुहुन्छ नि। लकडाउनमा मेरो फ्यामिलीको ढाड भाँचिएर मैले हेलिकप्टरबाट सुर्खेतमा उद्धार गरेर काठमाडौँ ल्याउँदाखेरि मलाई मेरो फ्यामिलीलाई बिहान बेलुका एकछिन गएर भेट्नुपर्नेमा मलाई लगेर 8 दिन हिरासतमा चिसो सिँढीमा सुगाए, सिर्फ गरिबलाई खाद्यान्न खुवाएको कारणले, पीडितलाई राहत बाँडेको कारणले। आज यो ज्ञानेन्द्र शाही हलानो, ज्ञानेन्द्र शाही फलानो, मैले भने न मदन भण्डारी मारेको देश हो यो, बीपी जेलमै मरेको देश हो यो, दरबार हत्याकाण्ड वीरेन्द्रलाई मारेको देश हो। यो देशमा त कसरी राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्न सुरु गर्ने, जनता भेडा जस्तो गरेर त्यसको पछाडि गुटुङ टुङ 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 कुद्ने। तपाईँ र मानौ, म एउटा उदाहरण मानौ, तपाईँ भन्नुहोस्, तपाईँ घर प्रत्येक मान्छेहरू भन्नुहुन्छ आफ्नो श्रीमतीसँग तपाईँ सुत्नुहुन्छ, सुत्दैन मान्छे। त्यो सुतेको भिडियो यदि ल्याएर सार्वजनिक गरिदियो भने पछाडि के हुन्छ? त्यसले अर्को रूप लिन्छ कि लिँदैन?
लिन्छ।
भने तपाईँ र मैले गरेको पर्सनल कुरालाई सामाजिक सञ्जालमा हालेर मेरो बदनाम गराउन खोजिन्छ। केही पनि फरक पर्दैन मलाई, केही पनि फरक पर्दैन, म सकिन्छु, केही पनि पर्दैन। तर हजारौँ मान्छे पीडा पछाडि रुन्छन्। यो कुरा बुझौँ, सही बाटोमा नेपाली नागरिक आउनु छ देश यदि बनाउने हो भने।
त्यो अडियो काण्डले तपाईँलाई अलिकति विचलित बनायो हो?
होइन, यो घटिया मतलब त्यो कस्तो भने अब म शब्दै बोल्न चाहन्न है। कसैले तेरो बाउको औकात के भन्छ, तेरी आमाको औकात के भन्छ, तेरो जातको औकात के भन्छ, त्यसको म त्यो मान्छेलाई जवाब दिन्छु, उसले अडियो ल्याएर हालिदिन्छ। यो त कस्तो भयो भने सम्बन्धित जो मान्छेले हाले उनको श्रीमती र ऊ सम्भोग गरिरहेको भिडियो सार्वजनिक सञ्जालमा हाले जस्तो। अझ ती मान्छेहरू रुद्राक्षको माला लगाएर हिँड्छ भने पापीको देश भन्छ नि कहिलेकाहीँ। यहाँ पाप ज्यादा भइसक्यो। पहिलो चरणको हाम्रो कार्यक्रम के थियो भने रिङ रोड चक्रपथ अभियान थियो। त्यो अन्तर्गत सबै मान्छेलाई फोन सम्पर्कबाट हामीले चामल उपलब्ध गराएका थियौँ। त्यसपछि लगत्तै हामी पक्राउ पऱ्यौँ। अनि त्यस पछाडि हामीले दृष्टिविहीनहरूलाई आज निरन्तर हामीले करिब करिब 1.5 लाख, आज मात्रै हामीले करिब 60-65 हजारभन्दा बढी, आज 80-50 हजार गरेर 1,20,000देखि त्यही रेन्जमा तरकारी सरकारी सबै गरेर 1.5 लाख जति हाम्रो दृष्टिविहीनलाई हाम्रो सहयोग रह्यो। र त्यस पछाडि हाम्रो कार्यक्रम के थियो भने उपत्यकाभित्र केही समाजसेवीहरू, केही तपाईँको युवाहरूले, समाजसेवीहरूले तपाईँको यो हाम्रो कस्तो भनेपछि यो मेस सिस्टम लागू गरेका थिए, खाना खुवाइराखेका छन्। अब त्यसमा चामलको अभाव नहोस् भनेर हामी आज उपत्यकाभित्र घुमेका छौँ। अहिले यो चौथो पटक हो, यो फोर्थ स्टेपमा पऱ्यो मिनकृष्ण दाजुको। हामी चारै ठाउँबाट आइसक्यौँ। मिनकृष्ण दाईले निरन्तर मलाई अस्ति समाचार आयो कि मिनकृष्ण दाईले पनि मजाले 200-300 जना मान्छेलाई प्रत्येक दिन खुवाइराख्नु भएको छ बिहान बेलुका। आज मात्र होइन, अस्ति कहिलेदेखि नै खुवाइराख्नु भएको छ भनेपछि एक महिनादेखि निरन्तर खुवाइराख्नु भएको छ भनेपछि हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट जसरी पनि हामीले यहाँका वरिपरि खाना नपाएका मान्छेहरू जो पीडित छन्, भोकभोकै छन्, उहाँहरूलाई खुवाउनुहुन्छ भनेर हामीले केही राहत आज उपलब्ध गराउन आएको।
एक बेला
अरू बाँकी मिनकृष्ण दाई भन्नु।
धन्यवाद। अब हाम्रो युवा जोस जागर बोकेर हिँड्नुभएका नेपालको लागि केही हाम्रो नेपाल हाम्रो अभियानका संयोजक र नेपालमा अब चाहिँ यो चाहिँ परिवर्तनको लागि केही गर्छु भनेर अगाडि बढ्नु हुने हाम्रो मित्र ज्ञानेन्द्र शाहीजीलाई हाम्रो यो नेपाल कराटे महासङ्घ यस ललितपुर लगनखेल दोजो परिवार विशेष धन्यवाद टक्राउन चाहन्छौँ। किन भन्दाखेरि अब हामीलाई पनि अब यहाँ गाह्रो हुँदै आइरहेको थियो र उहाँले फोन गर्नुभयो, अब हामीलाई तपाईँको त्यो होस्टेलमा हैसे गर्छु भनेर उहाँले जुन हिजो उहाँले मलाई फोन गर्नु भइसकेपछि हुन्छ, हामीलाई ठुलो अब राहत हुन्छ, अब हामीलाई नि यहाँ गाह्रो हुँदै आइरहेको छ। किन भन्दाखेरि हामीले नि यहाँ बिहान बेलुका खाना खुवाइरहेका छौँ, हामीलाई नै गाह्रो छ र अब त्यसकारण चाहिँ अब ठुलो सहयोग हुन्छ, आउनुहोस् भनेर भने उहाँ आउनुभयो। र उहाँलाई चाहिँ अब विशेष यो लगनखेल नेपाल कराटे महासङ्घ यो ललितपुर लगनखेल यो ललितपुर जिल्लाको जिल्ला प्रमुख दोजो पनि हो, यो नेपालकै यो उत्कृष्ट दोजो पनि हो। यो दोजोबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू धेरै उत्पादन भएका छन् र हाम्रो अब यहाँ यो दोजोमा प्रशिक्षण गर्ने खेलाडीहरू चाहिँ यहाँ साफ गेमको गोल्ड मेडलिस्टहरू 10-12 जना पनि छन् होइन। त्यसकारण चाहिँ यो अब हामीले चाहिँ यो अहिले विशेष गरी यो महालक्ष्मी स्थान मन्दिर र बटुक भैरव मन्दिरमा त्यहाँ चाहिँ अब मागेर खाने बच्चाहरू पनि थुप्रै छन् उहाँहरूको। मन्दिर यो लकडाउनको कारणले गर्दाखेरि अहिले मन्दिर बन्द छ र अब भक्तजनहरू चाहिँ अब दर्शन गर्न नआउने भएको कारणले गर्दाखेरि मन्दिर बन्द भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ अब दैनिक जीविका र खानालाई एकदमै समस्या, बिरामी पनि भइसकेको थियो उहाँहरू खाना नपाएर। त्यसकारण चाहिँ हामीले यो अभियान चलाएका हौँ र अब उहाँले जुन यो यसरी चाहिँ राहत उपलब्ध गराइदिनु भयो, हाम्रो यो लगनखेल दोजो परिवार चाहिँ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
कहिलेदेखि थालनी गर्नुभयो?
यो लगभग हाम्रो एक महिना हुन लाग्यो, 28 दिन भयो।
यो दैनिक कतिजनालाई खाना खुवाउनुहुन्छ?
अब यो ठेगाना हुने हिजो पानी परेको कारणले गर्दाखेरि हिजो अलिकति 32 जना भयो, कहिले 70 जना हुन्छ, कहिले 80 जना हुन्छ, लगभग 50 जनाबाट चाहिँ घट्दैन बिहान बिहान।
यहाँ खाना खान आउने मानिसहरू कुन वर्गका मानिसहरू बढी छन्?
यो मैले भनिनँ तपाईँहरूलाई, यो चाहिँ अहिले यो महालक्ष्मी स्थानमा र बटुक भैरव मन्दिरमा प्लास्टिक थापेर यो चाहिँ मागेर हिँड्ने उहाँहरूको बच्चाहरू पनि सानो सानो बच्चा, त्यहाँ 4 वर्षका पनि छन्, 5 वर्षका पनि छन्, 8-9 वर्षका बच्चाहरू पनि छन् होइन।
हजुर।
अब त्यहाँ चाहिँ कस्तो भने म एक दिन त्यहाँ चाहिँ मन्दिर त्यहाँ चाहिँ अब यो परिवार त्यहाँ चाहिँ भोकै भयो, भक्तजनहरू नआउने, मन्दिर बन्द कारणले गर्दा परिवार भोका के अरे परिवार चाहिँ भोकै भयो भनेर म त्यहाँ चामल त्यहाँ चाहिँ बाँड्दै थिएँ। त्यो चामल नै उहाँहरूले खोस्यो त्यो बच्चाहरूले, अङ्कल हामीलाई दिनुहोस्, हामीले खान यहाँ चाहिँ हामीले पनि खान पाएको छैन, हामीलाई दिनुहोस् भनेर त्यो चामलै खोज्नु भयो।
ए
त्यसपछि हाम्रो दया जाग्यो अनि त्यही दिनदेखि हामीले सुरुवात गरेको, खुवाउने सुरुवात गरेको।
हजुर। व्यवस्थापन कसरी गर्नुभएको छ?
अब यहाँ चाहिँ हप्ताको एकचोटि हामीले मासु खुवाउँछु होइन, मासु नै मासु चाहिँ अस्ति त लगातार 2-3 दिन नै त्यहाँ चाहिँ हामीले मासु पनि खुवायौँ।
मासु समेत?
हाम्रो चाहिँ यो होइन, अब यहाँ चाहिँ साथीभाइ छन्, हाम्रो ग्रुप छन् होइन, डाटाबाट त्यस्तो मासु चाहिँ आएको छैन अहिलेसम्म, हामीले कसैले मागेको पनि थिएन है।
के यो दाताहरूबाट आयो? हजुर। हजुर।
अब त्यहाँ चाहिँ यो हाम्रो यो ललितपुर 2 नम्बर क्षेत्रको क्षेत्रीय सभापति किक बक्सिङ च्याम्पियन पनि हो उहाँ, नरेन्द्र देव सिंह, धर्मदलको भाइ हो, अहिले यहीँ हुनुहुन्छ।
हजुर। ए हजुर।
उहाँले चाहिँ आज सातबाट ल्याइदिनु भयो होइन, उहाँ मेरो चेला पनि हो।
हजुर। ए
सुरुवात चाहिँ आजबाट भयो।
ए
त्यसमा चाहिँ थप बल पुऱ्याउने काम ज्ञानजीले गर्नुभयो, त्यसलाई चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ दोजो परिवार आम खेलाडीहरूको तर्फबाट चाहिँ उहाँले विशेष धन्यवाद हामी।
अह। भनेपछि इच्छा शक्ति ठुलो कुरा रहेछ होइन दाइ?
हजुर हजुर हजुर,
इच्छा शक्ति भयो भने हरेक कुरा चाहिँ सम्भव हुँदो रहेछ। यो त राज्यले गर्नुपर्ने काम, तपाईँहरू त एउटा खेलाडी हो होइन?
राज्यले गरे भए हामीले गर्नु पर्थ्यो, राज्यले नगरेर त यो गर्नु परेको नि होइन। राज्यको त यसोतिर ध्यानै जाँदैन नि, कुम्ल्याउनु मात्रै हो त, सबैले बुझेकै कुरो छ त यो। त्यसकारण चाहिँ हामीले यो अभियान सुरु गरेका हौँ।
अब अहिले त सिंहदरबार 3 तहमा विभाजन भइसकेको छ होइन, वर्गीकरण भएको छ, जनताको घर घरमा सिंहदरबार भनेका छन्।
हजुर हजुर हजुर, यो नाममा मात्र सीमित भयो, काम भयो।
के यो भनाइ मात्रै रहेछ, यो व्यावहारिक हुन सकेका छैन?
यिनीहरूलाई जनताको माया पनि छैन, चिन्ता पनि छैन, यिनीहरू देश बनाउन आएका पनि होइनन्, यिनीहरू लुट्न आएका हो, यो सबैले कुरो बुझेका छन्। त्यसकारण चाहिँ हामीलाई दया माया जाग्यो, यो गरिब यो चाहिँ विपन्न परिवारलाई चाहिँ भोकै मार्नु हुँदैन भनेर चाहिँ हामीले यो अभियान चलाएका हौँ।
तपाईँले अहिले जे भन्नुभयो, यस्ता अभिव्यक्ति दिनेहरूलाई त राज्यले उल्टा चस्मा लगाएर बोल्नेहरू जे पनि बोल्छ भन्छन् नि त।
अब त्यस्तो त म हेर्नुहोस्, अब म चाहिँ अब मलाई त्यसमा चाहिँ पर्व छैन हेर्नुहोस् होइन।
हजुर, वास्तविकता चाहिँ त्यही हो।
त्यसकारण चाहिँ अब चाहिँ म यो चाहिँ वास्तविकता त्यही हो। अब म चाहिँ यस्तो चाहिँ सामाजिक कार्य चाहिँ बच्चैदेखि गर्दै आएको हो।
हजुर।
म एउटा राजनीतिक दलसँग आबद्ध पनि छु। अस्ति चुनाव पनि लडेको म प्रदेशसभा सांसदमा झिनो मतले चुनाव हारेँ होइन।
हजुर।
हामीलाई त्यसको चाहिँ परवाह छैन।
हजुर, हारे पनि जिते पनि जनताको सेवा गर्न छोड्नु भएको छैन।
हामी चाहिँ निरन्तर रूपमा चाहिँ छोडेको छैन, छोरी नै त्यो गरि नै रहन्छौँ हामी।
अब अहिले आम नागरिकले सरकार भएको प्रत्याभूत गर्न नपाउनुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
छैन छैन छैन, नेपाली जनताले यो सरकार छ भन्ने चाहिँ महसुस गरेकै छैन। यो तपाईँले हेरिरहनु भएको छ नि।
कारण के हो त?
अब यो दिन प्रतिदिन यस्तो चाहिँ भ्रष्टाचार बराबरै छ, महँगी बराबरै छ, जनता खान नपाएर मरिरहेको अवस्था छ होइन।
कारण के हो त?
अब यहाँ चाहिँ अब तपाईँको थाहा छ, काण्डै काण्ड काण्डै काण्डले यो चाहिँ पुरस्कृत भएको यो सरकार नेपाली जनताले यिनीहरूले विश्वास गर्नेवाला छैन। अर्को पालि चुनावमा यिनीहरूलाई मजाले देखाइन्छ।
यो सङ्कटको क्षणमा राज्य कहाँ कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब एक त यो चाहिँ के भन्दाखेरि यो लकडाउन समयमै, अब यो त 3 महिना भयो लकडाउन, के अरे चाहिँ यो चाहिँ कोरोना भाइरस चाहिँ सुरु भएको होइन।
हो।
अब त फटाफट चाइनामा त मान्छे मर्न थालिसकेको थियो नि त।
हो।
विदेशमा अमेरिका, बेलायत थुप्रै ठाउँमा चाहिँ अहिले चाहिँ मान्छे मर्न सुरु भइसकेको थियो नि त।
हजुर।
समयमै तपाईँको लकडाउन गरिदिएको भए आज नेपाली जनता त्रसितमा बस्नु पर्थ्यो होइन।
हजुर। हजुर।
जस्तै अहिले गर्यो, बल्ल यिनीहरूको आँखा खोल्यो। आँखा कसो के माने खोल्यो भन्दाखेरि यहाँ चाहिँ कोरोना यहाँ सुरु भइसकेपछि आँखा खोल्यो।
हजुर।
समयमै तपाईँको चाहिँ त्यो चाहिँ नाकाहरू चाहिँ सिल गरिदिया भए, अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द गरिदिया भए होइन।
हजुर। हजुर।
यो चाहिँ यो अहिले चाहिँ नेपाल त अझ कोरोना देश मुक्त हुन्थ्यो।
हजुर।
यसमा चाहिँ सरकारले ध्यान नपुर्याएर अहिले चाहिँ जनताहरूले चाहिँ अहिले चाहिँ भोग्नु परिरहेको छ।
यहाँले भन्नुभयो म नेपाली कङ्ग्रेसको तर्फबाट प्रदेश सभामा निर्वाचनमा पनि उठेँ, झिनो मतले हारेँ होइन? भनेपछि तपाईँ प्रतिपक्षी दलको,
अहिले हेर्नुहोस्, अहिले राजनीति हेर्ने कुरो, अहिले राजनीति हेर्ने समय छैन।
हजुर मैले भन्न खोजेको चाहिँ सरकारले यति धेरै अनियमितता गरिरहँदा, पिपी खरिदमा समेत भ्रष्टाचार गरिरहँदा प्रमुख प्रतिपक्षी दल मुखमा बुझो कोचेर बस्नुको कारण चाहिँ के त?
हजुर हजुर, त्यो पनि छ त। त्यही भएर त त्यहाँ चाहिँ अब त्यहाँ काङ्ग्रेसले पनि गाली गरिरहेछ नि त, त्यही भएर होइन।
हजुर।
नेपाली जनताले काङ्ग्रेसले पनि गाली गरिरहेछ। अब हाम्रोमा त हाम्रो पहुँच त पुग्दैन, हामी त सानो कार्यकर्ता, यो त माथिल्लो तहले बुझ्नुपर्ने कुरा हो नि, शीर्ष नेताले बुझ्नुपर्ने कुरा हो।
हो। हजुर। होइन, परिवर्तन भने त तल्लो तहबाटै सुरु हुने त हो नि।
कोही अब युवा नेपाली काङ्ग्रेसको युवा साथीहरू जस्तै गगन थापा जस्तो व्यक्ति होइन, अब हाम्रो विश्वप्रकाश शर्मा जस्तो व्यक्ति, उहाँ त बोलिरहनु भएको छ।
हजुर। हजुर।
यो कुरा चाहिँ शीर्ष नेताहरूले बुझ्नु पर्ने जरुरी थियो, लागिरहेछन् तर बल पुगेको छैन।
हजुर।
अब के गर्ने, अब हामी त तल्लो कार्यकर्ता, हाम्रो त्यहाँ पहुँच पुग्दैन।
हजुर। मैले जान्न खोजेको चाहिँ सत्तापक्ष मात्रै होइन, प्रतिपक्ष समेत सङ्कटको घडीमा चुक्यो भन्ने कुरा बुझ्न खोजेको हो।
हजुर, त्यो चाहिँ जनताले त्यो अहिले त्यहाँ चाहिँ भन्न थालेको छ। त्यो वास्तविकता त्यो कुरो पनि सही हो।
हजुर। हजुर। अब राजनीतिक दल र सत्ता चुकिराखेको बेलामा स्वतन्त्र ढङ्गबाट तपाईँको यो एउटा कराते खेल्ने खेलाडीहरूको समूह है, सामान्य जनताको भाषामा बुझ्दा
हजुर, हाम्रो यसमा राजनीतिक स्वार्थ लुकेको छैन।
छैन।
न यो मेरो निर्वाचन क्षेत्र हो, न अहिले त्यहाँ चाहिँ खाना खान आउने त्यहाँ मेरो कार्यकर्ता हुन्, न मेरो भोटर लिस्ट हो, एकजना पनि छैन होइन।
हजुर। हजुर। हजुर।
यसमा मेरो कुनै स्वार्थ लुकाए पनि छैन, हाम्रो स्वार्थ लुकाए पनि छैन।
हजुर।
के भन्दाखेरि हामीले चाहिँ यो चाहिँ उहाँहरूलाई चाहिँ यो भोकै मार्नु हुँदैन भनेर होइन, राज्यको चाहिँ आँखा नखोलेको कारणले गर्दाखेरि हामीले यो अभियान त चलाएको।
भनेपछि तपाईँहरू जस्ता समाज बुझेको जानेको गरिब दिन दुखीहरूको समस्या बुझेको मानिसले यस्ता कदम नचाल्ने हो भने त भयावह स्थिति आउने रहेछ होइन?
यो डेफिनेटली हो, सत्य कुरो यही हो होइन। किन भन्दाखेरि अहिलेको यो चाहिँ सरकारलाई अब यिनीहरूलाई चाहिँ जनताको मायै छैन नि।
हजुर।
अब त्यो चाहिँ देखिहाल्नु भयो नि, अब त्यहाँ चाहिँ 17,000 त्यहाँ चाहिँ मारेर आएको होइन। नेपाली जनताको यिनीहरूलाई माया हुन्छ, शोषण गर्ने हो, जनतालाई शोषण गर्ने हो। यिनीहरू काम भनेको जनतालाई शोषण गर्ने हो। यिनीहरू यसैका लागि आएको हुन् होइन, शोषक हुन् यिनीहरू।
हजुर। तपाईँकै भाषालाई सापट्टि लिने हो भने तपाईँले शोषक भन्नु, शोषकहरूको खबरदारी गर्ने एउटा छिटो ज्ञानेन्द्र शाही जो पटक पटक असुरक्षित भएर पनि देशको लागि लागिराखेका छन्, आम नागरिकहरू ज्ञानेन्द्र शाहीको विषयमा अझै पनि कन्फ्युजनमा छन् के तपाईँले के भन्नुहुन्छ यो विषयमा?
हजुर, होइन, अब हेर्नुहोस्, अब हामी चाहिँ कन्फ्युजनमा छैन है, छैन।
हजुर।
उहाँको अभियन्तालाई चाहिँ हामीले स्वागत योग्य नै मानेको छौँ। उहाँले अब त्यो मात्र होइन, यहाँ कम्युनिस्टको मात्र कुरो छैनन्, धेरै पार्टीका छन्। उहाँले चाहिँ जुन त्यहाँ चाहिँ जनताको अगाडि ल्याएर चाहिँ नङ्ग्याउने काम गर्नुभएको छ यो भ्रष्टाचारीहरूलाई, त्यही ठुलो कुरो हो। जनताले उहाँलाई विश्वास गरेको छ होइन, जनता उहाँको पक्षमा छ। मैले बुझाएको कुरो यही।
ज्ञानेन्द्रजी, यस्ता किसिमको प्रतिक्रिया आउँदाखेरि सुन्दाखेरि कस्तो महसुस हुन्छ?
होइन, अब विधिको शासन लागू हुन्छ कि यो देशमा प्रजातन्त्र बाँकी नै छ जस्तो फिलिङ हुन्छ।
हजुर,
आज पनि हामी जनसरकार भन्दा यो जनसरकार भन्दा माओवादीकै भाषा भयो,
स्थानीय सरकार।
स्थानीय सरकार प्रमुख हामी गोकर्णेश्वर नगरपालिकाका मेयरसँग पनि आज उहाँले पनि राम्रो कुरा गर्नुभयो। अहिले भर्खर हामी त्यहाँबाट आउँदैछौँ।